माननीय सभामुख महोदय, मैले बोलिरहँदा सरकारको विरोध जस्तो सुनेला, तर होइन, मैले जनताको आवाज सरकारलाई सुनाउन खोज्दैछु। माननीय मन्त्रीज्यूहरूलाई प्रश्न छ, तपाईँहरू देश घुम्ने रहर हो कि समस्या समाधान गर्ने हुटुटी? बिदामा घुम्न गए जस्तो गर्नुभन्दा मन्त्रालयमा बस्नुहोस्, नीति बनाउनुहोस्, निर्णय गर्नुहोस् र कर्मचारीको मनोबल उच्च बनाउनुहोस्। देशका 165 निर्वाचन क्षेत्रका समस्या र समाधानका उपायहरू समेत त्यस क्षेत्रका सांसदहरूले दिन सक्नुहुन्छ। त्यसका लागि जम्बो सल्लाहकार राखेर राज्यको ढिकुटी रित्याउनु आवश्यक छैन। आज जनता ग्यास, मल, सञ्चार सेवा, विद्युत र आधारभूत स्वास्थ्य सेवाका लागि तडपिरहेका छन्। मन्त्रीलाई सामान्य रुगा लाग्दा हेलिकप्टर उपलब्ध हुन्छ, तर जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन हुँदैन, अस्पतालमा डाक्टर हुँदैनन्। मन्त्रीज्यूहरू, तपाईँहरूका भिडियो र प्रचारले जनता खुसी हुँदैनन्। जनताको घर घरमा मन्त्री पुगेको होइन, सरकारका कारण समस्या समाधान भएको अनुभूति पुग्नुपर्छ। देश नघुम्नुहोस्, देशको समस्या समाधान गर्नुहोस्। जनताले भन्न थालेका छन्, अनुहार फेरि।
मान्य सदस्य पुकार बम।
सम्माननीय सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 4 अन्तर्गत बुढानीलकण्ठ नगरपालिका 8मा रहेको 77 रोपनी 12 आना सरकारी जग्गाबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। 2070 जेठ 31 गतेको मन्त्री परिषद निर्णयबाट उक्त जग्गा मार्क्सीय गुरुकुललाई उपलब्ध गराइएको सार्वजनिक विवरण छ। तर आजसम्म यसको कानुनी अवस्था, भोगाधिकार, प्रयोगको उद्देश्य र हालको संरचनाबारे स्पष्ट जानकारी सार्वजनिक भएको छैन। सरकारी जग्गा कुनै व्यक्ति वा संस्थाको निजी सम्पत्ति होइन, यो नागरिकको सम्पत्ति हो। उक्त जग्गालाई बालबालिका, महिला र ज्येष्ठ नागरिकका लागि सार्वजनिक पार्क, ध्यान तथा योग केन्द्र, व्यायामका उपकरण सहितको खुला सार्वजनिक स्थलका रूपमा विकास गरियोस्। यसले सामाजिक सद्भाव र सामुदायिक एकता बढाउनका साथै व्यक्ति र समग्र समाजको मानसिक स्वास्थ्य सुधारमा योगदान पुर्याउनेछ। घरभित्र उकुस मुकुस भएर गुम्सिएर बस्नुपर्ने अवस्थामा नागरिकलाई घर बाहिर निस्केर प्रकृति, समुदाय र बाहिरी संसारसँग घुलमिल हुने वातावरण सिर्जना गर्न पनि यस्ता सार्वजनिक स्थल आवश्यक छन्। धन्यवाद।
मान्य सदस्य पुरुषोत्तम सुप्रभात यादव।
सम्माननीय सभामुख महोदय, सुनसरी सिरहा लगायत मधेसमा भएका दुखद घटनामा जीवन गुमाउने सम्पूर्ण शहीदहरूमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। म स्वयं यो देशको अन्नदाताको छोरा हुँ। सभामुख महोदय, किसानका समस्या मैले मेरै आँगनमा देखेको छु। कैयौँ दिन लाइन बस्दा पनि मल नपाएर रितै हात फर्केका किसानका मलिन अनुहार र सिँचाइ अभावमा सुक्दै गएका धानका खेतले मलाई दुखित बनाएको छ। रात दिन पसिना बगाएर मैदानमा सुन फैलाउने किसानका उचित मूल्य नपाएर ऋणको भारी बोक्न बाध्य छन्। त्यसैले तराईमा खेती हुने बासमती धानको समर्थन मूल्य प्रति क्विन्टल 10,000 र बङ्गालिया धानको किमत कम्तीमा 5,000 कायम गरियोस् र अरू धानको उचित मूल्य दाम तोकियोस्। म सरकारसँग जोरदार माग गर्दछु, बिउ मल र सिँचाइ सहज बनाइयोस्, साथै कृषि बिमा र उचित मूल्य निर्धारण गरी किसानको जीवन स्तरीय उकास्ने विशेष कार्यक्रम तत्काल गरियोस्। धन्यवाद।
मान्य सदस्य पूनम कुमारी अग्रवाल।
सम्माननीय सभामुख महोदय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विगत 4 वर्ष अगाडि उद्घाटन भई सुचारू भएको तर नियमित रूपमा सञ्चालन हुन नसकेकोले यस क्षेत्रका लगानीकर्ताहरू जसले विमानस्थललाई नै आधार मानेर लगानी गरेका थिए आज टाट पल्टिने अवस्थामा पुगेका छन्। राज्यप्रति ठुलो आशा र भरोसा बोकेका लगानीकर्ता मानसिक समस्याबाट गुज्रिरहेका छन्। सम्माननीय सभामुख महोदय, यस क्षेत्रको आर्थिक र आध्यात्मिक पर्यटनसँगै बुद्ध सर्किटलाई आधार मानी बनाइएको विमानस्थल दिन प्रतिदिन जीर्ण अवस्थामा पुगिरहेको छ। राज्यमाथि पनि आर्थिक भार बढ्दो छ। अझ आर्थिक वर्ष 2083 र 84 को बजेटले निजी क्षेत्रसँगको सहकार्यमा सुचारू गर्ने भनेर समेटेको छ। तसर्थ गौतम बुद्ध विमानस्थल चाँडोभन्दा चाँडो नियमित रूपमा सुचारू गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य पूर्ण प्रसाद लिम्बू।
धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन्। सभामुख महोदय, बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय दीपक राज बोहरा, त्यसपछि माननीय ललिता कुमारी।
सम्माननीय सभामुख महोदय, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को संशोधन विधेयकमा केही कुराहरू कमी भएको हो कि, किनकि आजको जुन वैदेशिक रोजगारीमा जुन ठगी हुँदैछ 64 सालमा बनेकोले भ्याउँदैन। हाम्रो डाटा सुरक्षित छैन, मान्छेहरू डाइरेक्ट एप्रोच गर्छ, डाइरेक्ट नम्बरमा फोन गर्छ, तँलाई फलानु देशमा लगिदिन्छु यो भिजिट भिजा मार्फत। यो मानव तस्करीको सबैभन्दा यो भनेको भिजिट भिजा हो। भिजिट भिजा मार्फत नै यो मान्छेलाई एक देशबाट अर्को देश भनौँ न, भारतबाट उडाउने यो गर्ने गरिन्छ। यो रोक्नका लागि हिन्दीमा एउटा भनाइ छ, सजाका डर ही मुजरिमको गुनाह करने से रोक्ता है। त्यो भनेको चाहिँ जो मान्छेहरू उद्धार भएर आए, जसले लग्यो, आजका दिनमा पनि सोसल मिडियामा विज्ञापनहरू आउँछ, आज फलानु देश फलानु देश भन्दा त्यो विज्ञापनलाई किन समातिँदैन, त्यो विज्ञापनदाताहरूलाई किन खोजिँदैन? वाट्सएपमा ठगी भइसकेको ब्याङ्क एकाउन्टमा भएको मान्छेहरूलाई त समात्न सकिँदैन। हामीले वैदेशिक रोजगार विभाग त छ, वैदेशिक रोजगार विभागले कति काम गर्यो त, कति त्यहाँ कर्मचारीहरूले मुद्दा हेर्छन्, कति उठाउँछन्, कस्ता मान्छेहरू वैदेशिक रोजगार विभागमा पठाइएका छन्, निवेदन लेखिदिँदैनन्। भएको निवेदन यदि निवेदन दिइयो वैदेशिक रोजगार विभागमा दियो भने वैदेशिक रोजगार विभागका केही कर्मचारी, सबैलाई भन्दैन म, तिनै मेन पावर व्यवसायीसँग भेटिन्छन्, कारबाही हुँदैन। कारबाही हुने हो भने मानव तस्करहरू डराउँथे। मानव बेचबिखन ब्युरो छ नेपाल प्रहरीको बबर महलमा, पर्याप्त अधिकार दिएको छैन, रिसोर्सेसहरू दिएको छैन। यदि रिसोर्सेस दिने हो, अधिकार दिने हो भने प्रहरीले पनि धेरै काम गरेको छ, नगरेको होइन, रोक्न सकिन्छ। न्यायाधिकरण, वैदेशिक रोजगारमा पीडित भएकाहरू, ठगिएकाहरू आएर जाने भनेको वैदेशिक न्यायाधिकरण, त्यो भनेको अदालत हो। वर्षौँ वर्षदेखि त्यहाँ मुद्दा थन्किएका छन्, तिनीहरूको टुङ्गो लाउनु पर्यो। पीडितले आज यो देशमा वैदेशिक रोजगारमा ठगिएका मान्छेहरूको सङ्ख्या हेर्ने हो भने लाखौँ छ, ठगिएको रकम हेर्ने हो भने अर्बौँ छ। यहाँ त कसरी गरिदिने, ती मान्छेहरूलाई कहाँ पक्राउ गर्ने? विदेश बसिदियो भने यहीँ छेउको भारत बस्यो भने हामीले ल्याउन सक्दैनौँ। इन्टरपोलमा हाम्रो एप्रोच के हो? इन्टरपोलमा हामीले गर्ने चिज, हामीले भन्ने चिज, हामीले गराउने चिज, एकजना भनौँ न दुबईमा बसेका छन् अहिले मानव तस्करहरू, अर्को देश बसेका छन्, उनीहरूलाई ल्याउने प्रोसिड्युर त हुनु पर्यो। इन्टरपोलमा हामीले हाम्रा मान्छेहरू ठगिएकाहरूलाई, ठग्ने मान्छेहरूलाई कसरी ल्याउने भन्ने चिज त बताउनु पर्यो। ती अपराध गर्ने मान्छेहरूलाई नेपाल ल्याउनका लागि हामीले कति प्रयत्न गऱ्यौँ त? हो, इन्टरपोलले जघन्य अपराधका घटनाहरू, मानव बेचबिखन त्यसलाई त्यति धेरै लिँदैन भनौँ न, साधारण ठगीको उसलाई लिँदैन। हो, त्यसका लागि हामीले के गर्नुपर्छ? विदेशी अरू अन्य देशहरूसँग ती देशहरूमा जानु हुँदैन, कमसेकम भिजिट भिजामा जाँदाखेरि हुँदैन, भिजिट भिजामा जाने भनेको ठगिनु हो भनेर हामीले हाम्रा मानिसहरूलाई भन्नु पर्यो। हामीले जनचेतना फैलाउनु पर्यो। भएको चिजमा भएको कानुनलाई कार्यान्वयन गर्ने हो, वैदेशिक रोजगार विभाग, न्यायाधिकरण जस्ता संस्थाहरूलाई एक्टिभ गर्ने हो भने यो चिज रोक्न सकिन्छ। धन्यवाद।
यज्ञमणि न्यौपाने।
सम्माननीय सभामुख महोदय, मोरङ जिल्ला बेलबारी नगरपालिका वार्ड नम्बर 8 बस्ने भूपाल थापाले आफ्नो हजुरबुवा गुमाउनु पर्यो। चक्र भण्डारी सोही ठाउँ मोरङ वडा नम्बर 9 बस्नेले उपचारको क्रममा उपचार गर्ने पैसा नभएर आफ्ना बुवा गुमाउनु पर्यो। यी प्रतिनिधिमूलक घटना हुन्। लाखौँ मानिसहरूको जीवन सपना रेलले उडायो, जहाँ 2077 सालमा काकरभिट्टादेखि गड्डा चौकीसम्म रेल पुर्याउने सपना देखाइयो र बीचबाट 25-25 मिटर दायाँ बायाँ गरी 50 मिटर जग्गा रोक्का राख्ने भनियो, तर समुच्चा कित्ता जग्गा रोक्का राखियो। आजसम्म रोक्का छ, तर न आजसम्म रेल आएन, मुआब्जा पनि आएन, सट्टा भर्ना पनि आएन, क्षतिपूर्ति पनि आएन, तर जग्गा रोक्काको रोक्का छ, फुक्का भएन। कैयौँ सपना थिए जग्गा बेचेर छोराछोरी डाक्टर इन्जिनियर बनाउने। कैयौँका सपना थिए छोराछोरीलाई अंशबन्डा बकस दिएर मर्ने, कैयौँका इच्छा थिए बेचेर सहरमा बसाइँ सर्ने, कैयौँको आवश्यकता थियो साहुको ऋण तिर्ने। सपना छ, जग्गा छ, लाल पूर्जा छ, कानुनमा हक छ, तिरो मालपोत राज्यले लिन्छ, तर न त मुआब्जा दिन्छ, न त रेल दिन्छ, न त फुकुवा दिन्छ। संविधान र कानुनमा काला अक्षरले दिएको हक बेरङ्गी रेलले खाइदियो सरकार। त्यसैले सरकारसँग मेरो अनुरोध छ, अपिल छ, रेल चलाउने भए जग्गा लिनुहोस्, क्षतिपूर्ति मुआब्जा दिनुहोस्, नचलाउने भए आजकै दिनबाट फुकुवा गरिदिनुहोस्। अनिर्णयको बन्दी बनाएर यो देश र नागरिकलाई नराख्नुहोस्। आफ्ना सम्पत्तिहरूको सुरक्षा गर्न खरिद बिक्री गर्ने हकलाई निमिट्यान्न नबनाइदिनुहोस्। यसमा सचेत भएर नागरिकलाई या त रेल होइन भने फुकुवा गरिदिनुहोस् र जीवन निर्वाह गर्ने वातावरण बनाइदिन म सभामुख मार्फत सरकारको ध्यान।
गणेश पराजुली।
सभामुख महोदय, 1995मा नेपाल प्रज्ञा प्रतिष्ठान मानर्थ सदस्य बनाइनुभएका चर्चित जनकवि जनगीतकार असन नजिक न्याकतोल निवासी लामो समयसम्म क्षेत्रपाटीको कन्या माध्यमिक विद्यालयमा अध्यापन गराउनुभएका दुर्गालाल श्रेष्ठको मृत्युले स्तब्ध बनाएको छ। 50भन्दा बढी पुरस्कार पुस्तकहरू प्रकाशित गर्नुभएका सयथरी बाजा, एउटै ताल र फुलको आँखामा फुलै संसार जस्ता चर्चित गीतका सर्जक, नेपाल भाषा आन्दोलनका मुख्य योद्धा, जगदम्बा श्री पुरस्कार 2010, नेपाल भाषा साहित्य उच्च सम्मान तथा राष्ट्रिय बाल साहित्य पुरस्कारबाट सम्मानित हुनुभएका व्यक्तित्वको निधनमा नेपाल सरकारले उच्च सम्मानसहित उहाँको अन्तिम संस्कार गर्ने तयारी गरेको जानकारी पाउँदा म नेपाल सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यस दुःखद घडीमा मृतक दुर्गालाल श्रेष्ठको मृत आत्माको चिर शान्तिको कामना प्रकट गर्दै श्रद्धासुमन पनि प्रकट गर्दछु र उहाँको परिवारमा यस दुःखद घडीमा धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस् भनी भगवानसँग प्रार्थना गर्दछु। त्यस्तै देशका विभिन्न भूगोलमा यतिखेर आएको बाढी पहिरोको कारण थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान गएको छ। यस दुःखद घडीमा उहाँहरू सबैजनाको मृत आत्माको चिर शान्तिको कामना गर्दछु र यस दुःखद घडीमा यस अप्ठ्यारो परिस्थितिमा थुप्रै घाइतेहरू हुनुभएको छ यो बाढी पहिरोबाट, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना र नेपाल सरकारलाई उहाँहरूको निःशुल्क यथोचित उपचारको व्यवस्था गर्न र धनजन र नागरिकको ज्यान जोखिमबाट बचाउनको लागि, उद्धारको लागि तीव्र तयारी गर्नको लागि सरकारलाई पनि ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, काभ्रे क्षेत्र नम्बर 1 अन्तर्गतको खानीखोला गाउँपालिका वडा नम्बर 1 को स्याउलीथली भन्ने स्थानमा आज बिहान बनेपाबाट केही यात्रुहरू बोकेर गएको बोलेरो जीप दुर्घटनाग्रस्त भएछ। करिब सडकबाट 300 मिटर तल खसेको त्यो जीपमा कतिजना यात्रु सवार थिए त्यो पनि जानकारी छैन, तर त्यहाँ प्रहरी पुग्न 3.5 घन्टा लाग्छ। स्थानीय स्तरमा जम्मा 4 घर छ, त्यो 4 घरका स्थानीय मान्छेहरूको संलग्नतामा त्यहाँ केही उद्धार भएको छ। उद्धार भएका मध्येको 2 जनाको घटनास्थलमा मृत्यु भएको र 3 जनालाई भर्खरै एम्बुलेन्सबाट बनेपातर्फ ल्याउँदै गरिएको अवस्था छ। म सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु, सरकार पञ्चायतकालदेखि खोपासी तालढुङ्गा सडक के बन्दैछ भन्ने कुरा साँचो हो भनेर सोध्ने गरिएको प्रश्न अब कति समयपछि बन्छ र त्यो क्षेत्रका मान्छेले मृत्युवरण गर्नुपर्ने अवस्थाको अन्त्य हुन्छ? धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज भदौ 1 आजको दिनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले क्यान्डिडेट क्लब भन्ने खुलाउँदैछ र देशभरिबाट योग्य, विज्ञ, ऊर्जाशील युवाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको अबको दिनमा हुँदै गरेको स्थानीय तहको चुनाव र प्रदेशको चुनावमा उम्मेदवारीको छनौट र मनोनयनको लागि भनेर आफ्नो क्यान्डिडेट क्लब खुलाउँदैछ। त्यसका लागि म पार्टीलाई धन्यवाद दिन चाहन्छु। मैले यहाँ उठाउन खोजेको कुरा के छ सम्माननीय सभामुख महोदय भन्दाखेरि, हामीले यो संविधानमा हेऱ्यौँ भने प्रदेश सभा र केन्द्रको सदस्यहरू सभा
मान्य सदस्यले आकस्मिक समय माग्नु भएको थियो, त्यस कारणले मान्य सदस्यको यो विषय कहीँ पनि आकस्मिक देखिँदैन, त्यस कारणले बसौँ मान्य सदस्य, बसौँ।
हो।
माननीय लिमा अधिकारी आचार्य, त्यसपछि माननीय माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2083को सैद्धान्तिक छलफलमा आफ्नो विचार राख्न चाहन्छु। यस विधेयकले पीडितको न्यायमा पहुँचको सुनिश्चितता गर्ने, सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहमा संयन्त्र निर्माण गर्ने, स्थापना गर्ने र पीडितको उद्धार, स्वदेशी फिर्ती र पुनर्स्थापनालाई चाहिँ सहज बनाउनको लागि पुनर्स्थापना कोष स्थापना गर्ने र नेपाल पक्ष राष्ट्र रहेको पलर्मो प्रोटोकलका प्रावधान ऐनमा समेट्ने उद्देश्य पनि राखेको छ। नेपाल बाहिर बसेर अपराध गर्ने वा विदेशमा अपराध गर्ने नेपालीहरूको नागरिकहरूको हकमा पनि कानुन लागू हुन्छ भन्ने किसिमको क्षेत्राधिकार पनि यसले अलिकति दायरा फराकिलो बनाएको छ। र फरार अभियुक्तको सम्पत्ति वा राजधानी रोक्का गर्ने विषय पनि यसमा यो विधेयकमा ल्याएको मैले देखेको छु। त्यसकारण म यो विधेयकको समर्थन गर्न चाहन्छु। सभामुख महोदय, राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन हेरेको थिएँ, जस अनुसार नेपालमा 77 मध्ये 70 जिल्लामा मानव तस्करीबाट प्रभावित भएको रहेछ। नेपालमा पीडितहरू मुख्यतः यौनिक कार्य 41%, ओसार पोसार मार्फत यौन शोषण 33%, ओसार पोसार मार्फत श्रम शोषण 12%, बेचबिखन मार्फत यौन शोषण 7% रहेछन्। सामाजिक सञ्जालमा झुट्टा जागिर, विवाह, पढाइको प्रलोभनहरू देखाएर सोझा साझा नागरिकहरूलाई चाहिँ फसाउने र पीडितहरूमध्ये चाहिँ 61%लाई चाहिँ मध्यपूर्वमा लगिने रहेछ र 24%लाई धेरैजसो चाहिँ दक्षिण एसियाली मुलुक, विशेष गरी भारत र भारतलाई ट्रान्जिट बनाएर धेरै मुलुकहरूमा लगिँदो रहेछ। र यो सबै कुरा हेरिरहँदाखेरि चाहिँ मैले विधेयकमा उद्धार तथा पहिचानको औपचारिक कार्यविधि एसओपी अझै बनेको छैन भन्ने देखेँ र श्रम शोषण गर्ने पुरुष पीडितहरूका लागि पनि सुरक्षित आवासको व्यवस्था चाहिँ भएको रहन्छ। सम्मान्य सभामुख महोदय, विधेयकमा फरार अभियुक्तको सम्पत्ति तथा राजधानी रोक्का गर्ने, दोभाष्य उपलब्ध गराउने, पीडितको पहिचान सुरक्षित राख्ने विषय त एकदम स्वागतयोग्य छ। तर मलाई के लाग्यो भने अहिले आएको यो विधेयक छ, संशोधित विधेयक छ, यसमा धेरै शब्दहरू अघि मान्य एकजना मान्यजीले पनि भन्नुभयो, वेश्यावृत्ति भन्ने शब्द राख्नु भएन, यो त हटाउनु पर्यो। त्यसमा चाहिँ वेश्यावृत्ति भन्ने शब्द हटाएर यौनजन्य क्रियाकलाप भन्ने शब्द राख्नु पर्यो। पुनर्स्थापना होइन, पुनर्एकीकरण र पुनर्समायोजन भन्ने शब्दहरू राख्नुपर्छ। र अर्को चाहिँ तिनै तहका समितिलाई साँच्चीकै सक्रिय बनाई सीमा निगरानी पक्षलाई चाहिँ अलिक बलियो बनाओस् भन्ने पनि बनाइयोस् भन्ने मेरो आग्रह रहेको छ। पुनर्स्थापना कोषको बजेटलाई बढाई पीडितको उद्धार, स्वदेशी फिर्ती, सिप विकास र मनोसामाजिक परामर्शको लागि प्रभावकारी बनाइयोस्। अर्को चाहिँ यो चाहिँ ललाई फकाइ गरेर नाबालिगको डिम्ब कारोबार भइरहेको पनि छ। मान्य मन्त्रीज्यू यहाँ हुनुहुन्छ, यो एकदम धेरै बढिरहेको छ यो कारोबार, त्यसमा पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।